अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस र समाजमा समाज परिवर्तनका लागि ठुलो भूमिका निर्वाह गर्नुहुने आज हामीले पत्रकारज्यूहरू, प्रेसम्यानहरूलाई बोलाएर कम्तीमा आजको दिन चाहिँ स्पेसल्ली यो धरतीको लागि समर्पण गरौँ, यो धरती जोगाउँ जीवन बचाउँ, आजको दिन चाहिँ वृक्षारोपण गरौँ भनेर उहाँहरूको सम्मानमा, सबै पत्रकारहरूको सम्मानमा चाहिँ हामीहरूले उहाँहरूलाई केही सीमित साथीहरूलाई बोलाएर हामीले वृक्षारोपण कार्यक्रम गरिराखेका छौँ। र एक पत्रकार एक बिरुवा, र यो चाहिँ बिरुवा जसरी हुर्किँदै जान्छ, हाम्रा पत्रकारज्यूहरूले अहिलेसम्म निर्वाह गर्नुभएको भूमिका यो खास गरी समाज परिवर्तनको लागि बिरुवा जस्तै अझ फैलिँदै जाओस्, हुर्किँदै जाओस् भन्ने हामी शुभेच्छा पनि दिन चाहन्छौँ आजको दिनमा।
ओके, तर यो आफ्नो अभियानै छ नि होइन? हरेक दिन तपाईँले बिरुवा रोप्नुहुन्छ क्यारे?
हामीहरूले यो ग्लोबल वार्मिङका कारण जुन अहिले अतिवृष्टि, अनावृष्टि, यो मौसममा आएको फेरबदल, यी सबै कुराहरू हामीहरूले बिगारेको वातावरणको कारणले हो भन्दै हामीहरूले कम्तीमा पनि यो धरती जोगाउने, यो धरती रह्यो भने हामी रहन्छौँ, मानव अस्तित्व सबैको अस्तित्व रहन्छ, धरती नै रहेन भने मानवीय अस्तित्व, प्राणीको अस्तित्व पनि रहँदैनन्। त्यसैले यो धरती जोगाउँ जीवन बचाउँ भन्दै यसलाई जोगाउने उपाय के त भन्दा दुईवटा, एउटा चाहिँ वेस्ट म्यानेजमेन्ट, हामी जथाभावी फोहोर फाल्दैनौँ, फोहोर गर्दैनौँ, my West my responsibility, मैले उत्सर्जन गरेको फोहोरको जिम्मेवारी मैले नै लिनुपर्छ भन्छौँ। र दोस्रो भनेको यो बिरुवाहरू धरती जोगाउनको लागि यो कार्बन उत्सर्जनलाई कम गर्ने र अक्सिजन उत्सर्जन बढाउने, त्यसको मुख्य उपाय भनेको यो वृक्षारोपण नै हो। र म त सक्छु वान डे वान प्लान्ट, हरेक दिन एउटा बिरुवा रोपेकै हुन्छु, हाम्रा साथीहरूले हामीले रोपेकै हुन्छौँ र हामीले विभिन्न स्कुलहरूमा, कलेजहरूमा विद्यार्थीहरू समुदायमा गएर भन्छौँ कम्तीमा आफ्नो जन्मदिन हामी आफ्नो संस्कार अनुरूप मनाउँ। हामीले हाम्रो संस्कार हाम्रो आमाले बत्ती बालेर गर्छन् होला, अलग अलग संस्कार होला, बत्ती बालेर पूजा गर्छन्। त्यसैले हामीले यो संस्कारमा चाहिँ धरतीप्रति समर्पित गरौँ, धरतीप्रति समर्पित भनिसकेपछि धरती जोगाउँ, यो माटोप्रति माया गरौँ र यो आफ्नो जन्मदिनमा मैले धरतीका लागि केही समर्पण गरेँ भन्ने एउटा आभास होस् भनेर हामी नयाँ जेनेरेसनलाई जन्मदिन चाहिँ वृक्षारोपण गरेर मनाउनको लागि अनुरोध पनि गर्छौँ। र हामी समुदायमा 365 दिन नै वृक्षारोपण गर्न सकिन्छ र हरेक दिन वृक्षारोपण गरेर एउटा उत्सव मनाउन सकिन्छ भनेर त्यो एउटा उदाहरण प्रस्तुत गरेका छौँ। र विगत 3 वर्षदेखि यो ठाउँमा हरेक दिन एउटा बिरुवा रोपिएकै छ र यहाँ आजको दिनमा 450 भन्दा ज्यादा प्रजातिका बिरुवाहरू यो ठाउँमा छन् र रोपिएका बिरुवाहरूलाई हामी छोराछोरीको जत्तिकै माया गर्छौँ, सकेसम्म त्यसलाई हुर्काउने, यो पानीको कमी भएर, मलको कमी भएर, हेरचाहको कमी भएर बिरुवा मर्दैनन्। अब गाई बाछा संरक्षण अभियान हो, कहिलेकाहीँ बार भत्काएर गाई बाछाहरू आएर त्यो बिरुवा खाइदिने त्यो रियर घटना बाहेक यहाँ रोपिएका बिरुवाहरूलाई चाहिँ आफ्नो छोराछोरीलाई जत्तिकै माया गरेर हुर्काइराखेका छौँ।
आज कागती रोप्दै हुनुहुन्छ।
कागती रोप्दैछु। हजुर,
आज प्रेस स्वतन्त्रता दिवसको अवसरमा के भन्न चाहनुहुन्छ तपाईँ?
प्रेस स्वतन्त्र दिवसको अवसरमा यो अब अनाथ गाई बाछा संरक्षण केन्द्रमा यहाँहरूले आएर यो आवाजविहीनहरूको आवाज चाहिँ संसारसम्म बुलन्द गराइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। तपाईँहरू पनि यो अनाथ गाई बाछाहरूको संरक्षण स्थलमा आउनुहोला। यो प्रेस स्वतन्त्र दिवसको उपलक्ष्यमा आज रोप्यो, भोलि तपाईँहरूको बर्थडेमा आउनुहोस्। जन्मदिनमा अनावश्यक फजुल खर्च गरेर घरमा यो खर्च गरेर जन्मदिन मनाउने, यो एनिभर्सरी मनाउने भन्दा यस्तो आवाजविहीनहरूको सारथी बनेर तपाईँहरूले पनि यो आइदिएर यस्तो एक दिन एक प्लान रोपिदिएर वातावरण जोगाइदिउँ।
जोगाउन।
अब हिमालय बचाउँ, अनाथ गाई बाछाहरूको संरक्षण गरौँ, यही भन्न चाहन्छु।
जामुन लगाइयो, यो मैले लगाएको चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ छ, यो कन्फर्मै राम्रो हुन्छ।
हजुर,
यसलाई चाहिँ बेला बेला आएर चाहिँ लगाउनुपर्छ सर।
ओके,
अब यस्तै हो। अब यो विश्व प्रेस स्वतन्त्रता दिवसको दिन हामी सबैजना यहाँ भेला भएको छौँ, तपाईँहरू हामीहरू सबैजना भेला भएको।
हो,
यो उत्तम सरलाई धेरै धेरै धन्यवाद, हाम्रो भगवान् सर कता जानुभयो, उहाँलाई पनि धन्यवाद, सबै सरहरूलाई। अब यो हामीले के गर्ने समाजका लागि भने कमसेकम यो वातावरण जोगिने एउटा चाहिँ मेलो पनि हुने भयो।
ओके। अब पत्रकारिता त समाजकै लागि हो नि त होइन?
यसले पत्रकारिता समाजको लागि, समाज भनेकै यो वातावरणसँग जोडिएकै छ सर। त्यस कारणले यो वातावरण संरक्षण गर्न पनि यसले केही न केही योगदान दिन्छ। भोलि फल्यो भने पनि हामीले खान नपाए पनि हाम्रो पछिल्लो पुस्ताहरूले पनि खान पाउँछन् भन्ने पनि भयो। त्यस कारणले अब यो कहीँ न कहीँ
सम्भवतः हाम्रै कार्यकालमा खान पाइएला।
हेरौँ, प्रयास गरौँ 2 वर्ष।
ओके, अब जस्तो तपाईँ बिरुवासँग तपाईँको सम्बन्ध कस्तो छ खास चाहिँ?
ए यो चाहिँ रमाइलो छ, एउटा रमाइलो चाहिँ म गाउँमा हुँदा पनि ए यहीँ चाहिँ कतै यसो यति यहाँ फर्सीको एउटा यसो लगाइदिए भनेर भन्थेँ। त्यो गर्दाखेरि मेरो चाहिँ एकदमै हात चाहिँ यो थाहा छैन शुभ हो कि के हो थाहा छैन, मैले लगाएको प्लान्ट चाहिँ मर्दैन, अब यो थाहा छैन अब के हुन्छ, तर बाँचोस्।
सबै केही समयपछि आएर हेर्दाखेरि
म आउँछु उत्तम सर, कन्फर्म म आउँछु, म यसलाई चाहिँ संरक्षण गर्छु।
मैले केही समय रोकेको एउटा रुख अहिले म देखाउँछु तपाईँहरूलाई, यस्तो राम्रो भएको
म चाहिँ यो जामुनको रुख मलाई मनपर्ने फल होला, हुर्केला। मलाई चाहिँ पहिल्यैदेखि मेरो चाहिँ यो हात लगाउँदा पनि एकदमै घरमा मैले सानो करेसाबारी पनि गरेको छु। अनि उहाँले चाहिँ जिरो वेस्ट म्यानेजमेन्ट भन्नुभएको, उहाँले सिकाउनु भएको मलाई बोतलमा, उहाँले पनि सायद देखाउनु होला कतै, त्यो मैले चाहिँ उहाँले त त्यो कोल्ड ड्रिङ्क्सको बोतलमा हाल्नुहुन्छ, मैले चाहिँ ग्यालेनमा हाल्छु। झन्डै 2-3 महिना पुग्छ ग्यालेन, 5 लिटरको त्यो फिनेलहरू हालेको ग्यालेनमा फोहोर हाल्छौँ हामी। बाहिर चाहिँ त्यो एउटा ग्यालेन बोकेर 3 महिनामा जानुपर्छ, फोहोर फाल्ने दङ्ग पर्छ। अनि त्यसले चाहिँ त्यो पनि बिक्री हुँदो रहेछ क्या, धोएर हामी त्यहाँ हालिदिन्थ्यौँ, गनाउँदैन भनेर। त्यो waste management, zero waste management होइन सर। अनि अरू बचेको खानेकुराको टुक्रा त हामी चाहिँ गमलामा हालेर घरमा चाहिँ थोरै कौसी खेती पनि गर्छौँ।
एकदम खुसीको कुरा हो। मलाई हिजो राति फोन आएको थियो, म आउँछु भनिहालेँ, निम्तो स्वीकारिहालेँ। आज आउँदा एकदमै गजब लाग्यो। मभन्दा एकदम धेरै यो पत्रकारितामा अनुभव लिएका अग्रज साथीहरू अथवा अग्रज सरहरूको बिचमा केही अनुभव साट्ने अवसर पनि, केही अनुभव सुन्ने अवसर पनि, र यो धरतीमा बिरुवा रोप्ने अवसर पनि पाएँ। एकदम खुसी लाग्यो। हलुवा बेतको बिरुवा रोप्न पाएँ। अब यो केही वर्षपछि हुर्कला फल्ला भन्ने आश चाहिँ म राख्न सक्छु। तर म बेला बेलामा आउँछु। यो दोस्रो पटक होला होइन, पहिलोपटक आएको थिएँ।
हामी आइरहेका हुन्छौँ
असहाय गाई बाछा अभियानको भिडियो खिचेको थिएँ, त्यो एकदम रेस्पोन्स राम्रो पनि थियो। हामीले त्यतिखेर बिरुवा पनि रोपेका थियौँ। आज फेरि रोप्ने अवसर पायौँ। यो अभियान अगाडि बढोस् र कोही त्यस्ता मानिसहरू हुनुहुन्छ जो चाहिँ म गाई बाछाको हेरचाह पनि गर्छु, सपोर्ट पनि गर्छु र बिरुवा पनि रोप्छु नि त, म उत्तम सरलाई सपोर्ट गर्छु भन्ने मान्छे हुनुहुन्छ भने चाहिँ यो भिडियोमा चाहिँ तल नम्बर हुन्छ उत्तम पुडासैनी सरको, फोन गरेर आउनुभयो हुन्छ। उहाँको रेस्पोन्स गजबको हुन्छ। र आज खुसी लाग्यो बिरुवा रोप्नु पाएँ।
है।
यो बिरुवा हुर्कोस् भन्ने म चाहन्छु। म बेला बेला हेर्न पनि आउँछु ल।